नमस्कार, स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट इपिएस टपिकको स्किल टेस्ट परीक्षाको नतिजा हेर्ने तरिकाको बारे जानकारी गराउँदैछु। यदि तपाईले पनि इपिएस परीक्षा दिनुभएको छ र स्किल टेस्ट पनि दिनुभएको छ भने आफ्नो नतिजा कसरी हेर्ने भन्ने थाहा छैन भने म यो भिडियोमा सिकाउने छु। कोरिया भारत परीक्षाको स्किल टेस्टको नतिजा आइसकेको छ। स्किल टेस्टको नतिजा हेर्नका लागि तपाईले सबैभन्दा पहिले इपिएस टपिकको यो वेबसाइट खोल्नुहोला। यो वेबसाइटको युआरएल म भिडियोको मुनि डिस्क्रिप्सनमा पनि राखिदिन्छु। तपाईले इपिएस टपिकको यो वेबसाइट खोलिसकेपछि तपाईले यहाँनिर सी एक्जाम रिजल्ट भनेको छ, यसमा क्लिक गर्दा पनि हुन्छ। भिडियोको मुनि मैले लिंक राखिदिएको छु, यो माथिको लिंक। यसमा क्लिक गर्न साथ सिधै यो पेज खुल्नेछ। यो पेज खुलिसकेपछि यहाँनिर पासपोर्ट र आइडी कार्ड भनेको छ। यहाँ पासपोर्टमा यसरी टिक लगाउनुहोस्। त्यसपछि यहाँनिर आफ्नो पासपोर्ट नम्बर टाइप गर्नुहोला। यसरी पासपोर्ट नम्बर टाइप गरिसकेपछि यो इयर भनेकोमा क्लिक गरेर तपाईको जन्म मिति राख्नुहोला। सनमा तपाईको पासपोर्टमा जे छ जन्म मिति यसरी राख्नुहोस्। जस्तै यहाँ मैले 1998 राखेँ। त्यसपछि यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरेर अब मन्थ छान्नुहोला। अब कुन मन्थमा जन्मिनु भएको अथवा तपाईको पासपोर्टमा जे छ सोही राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर क्लिक गरेर अब गते छान्नुहोला, इङ्ग्लिस गते, कुन गतेमा जन्मिनु भएको। यसरी गते छानिसकेपछि यहाँ कन्फर्म भनेको छ, कन्फर्म बटनमा क्लिक गर्नु। यो बटनमा क्लिक गर्न साथ तपाईले दिनुभएको पासपोर्ट आइडी ठिक छ र जन्ममितिहरू ठिक छ भने यसरी खुल्नेछ। तपाईको रिजल्ट यहाँनिर देख्न सक्नुहुन्छ। सी एक्जाम रिजल्ट भनेको छ। यहाँनिर चाहिँ दुईवटा देखाएको छ। यदि तपाईले एक भन्दा बढी पटक एक्जाम दिइसक्नु भएको छ भने यसरी दुईवटा देखाउँछ। यो पहिलो वर्ष फेल भएको, यो दोस्रो वर्ष चाहिँ अहिले यो पास देखाएको छ। यो चाहिँ यो वर्ष। र तपाईले पनि एक पटक भन्दा बढी एक्जाम दिइसक्नु भएको छ भने चाहिँ यसरी नै देखाउँछ। यदि तीन पटक दिनुभएको छ भने यहाँनिर तीनवटा देख्न सक्नुहुन्छ। र सबैभन्दा लास्टको हेर्नुहोस्, यो लास्टको चाहिँ हालसालको हो। यहाँ देख्न सक्नुहुन्छ पास अर फेल भनेको छ, पास भनेको छ। यदि पास हुनुभयो भने यहाँनिर पास देखाउँछ, फेल हुनुभयो भने फेल। त्यसपछि अब तपाईँको नाम यहाँ देखाइहाल्छ, यहाँनिर नेसनल देखाइहाल्छ। अब तपाईँको यो इन्डस्ट्री कुन हो तपाईँ यहाँ देखाउँछ, डेट अफ बर्थ, त्यसपछि ID card number, application number यहाँ देखाउँछ। त्यसपछि टोटल स्कोर चाहिँ यहाँनिर देखाउँछ। टोटल स्कोर भनेको यो स्किल टेस्ट र इपिएस टपिकमा प्राप्त गरेको नम्बर जोडेर आएको हो। यो इपिएस टपिक भनेको चाहिँ यो फर्स्ट चरणमा आएको नम्बर हो भने स्किल टेस्ट भनेर यहाँ तल नम्बर दिएको छ, यो चाहिँ स्किल टेस्ट दिँदाखेरि आएको नम्बर हो। त्यसपछि कम्पिटेन्सी टेस्ट भनेको छ। अब यो चाहिँ सबैको लागि अनिवार्य रहेको छैन, कम्पिटेन्सी टेस्ट दिएको मात्रै यहाँनिर नम्बर देखाउँछ। र म एउटा अर्को रिजल्ट देखाउँछु। यो चाहिँ मेरै हो, जुन तपाईँले यहाँ फेल देख्न सक्नुहुन्छ। र यहाँ स्किल टेस्टमा चाहिँ कुनै अङ्क दिएको छैन, त्यसै गरी कम्पिटेन्सी टेस्टमा पनि कुनै अङ्क दिएको छैन। यो चाहिँ मैले स्किल टेस्ट एक्जाम नदिएको हुनाले मेरो इपिएस टपिकमा चाहिँ पास भएको थियो फर्स्ट चरणमा, र सेकेन्ड चरणमा जुन स्किल टेस्ट दिने समयमा चाहिँ मैले अरू कन्ट्रीको लागि पनि भिसा पेसेको थिएँ। भिसा पेस्दाखेरि एमआरपी राख्नुपर्ने हुन्छ, त्यस कारणले मसँग स्किल टेस्ट दिने बेला एमआरपी नभएको हुनाले म चाहिँ यो स्किल टेस्ट एक्जाम दिइनँ। त्यसै कारणले मेरो स्किल टेस्टमा यहाँनिर कुनै अङ्क छैन र म स्किल टेस्टमा सहभागी नभएको हुनाले यहाँनिर फेल देखाएको छ। हस् त आजको यो भिडियो यति नै। यस भिडियोलाई लाइक गरेर सपोर्ट गर्नुहोला। आगामी दिनहरूमा पनि इपिएस टपिक सम्बन्धी विभिन्न भिडियोहरू लिएर आउने नै छु। र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रहेको रातो बटनमा लेखिएको बटनलाई क्लिक गर्नुहोस् र छेउमा एउटा बेल आइकन देखाउँछ, बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यदि तपाईँले नोटिफिकेसन अन राख्नुभयो भने मैले इपिएस सम्बन्धी जति पनि भिडियोहरू यसमा अपलोड गर्छु तपाईँले नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुनेछ। र सबै पासरहरूलाई बधाई दिँदै यो भिडियोबाट छुटिन्छु। नमस्कार।